ल सुरु गर्छौँ हामी पढ्छौँ च्याप्टर 5 है त। च्याप्टर 5 सुरु गर्छौँ। यो च्याप्टर 5बाट एउटा 10 मार्क्सको क्वेसन जहिले पनि सोधिरहेछ, एकदम इम्पोर्टेन्ट च्याप्टर हो, इक्जाम ओरिएन्टेड भएर पढिरहेछौँ है। ल सबैजनाले सुरुमा च्याप्टरको नाम लेख्नु है, युनिट है त, युनिट 5 लेख्नु त। यसमा हाम्रो accounting for ACCOUNTING, accounting for, यो लेख्दा लेख्दै कति बेला देखिएन, ध्याप ध्याप देखिएन भने त्यति बेला कमेन्ट गरिहाल्नु पर्ने भन्ने हुँदैन है। धेरै टाइमसम्म ब्लरको ब्लरै आयो भने ठिकै हो, कति कति बेला त अब यहाँनिर क्यामेराले फोकस नगरेर पनि हुन्छ, फरक पर्दैन ल है त। Accounting for inventories and cost of goods sold, cost of goods sold. अब यो च्याप्टरबाट हामीलाई एउटा क्वेसन 10 नम्बरको जहिले पनि सोधिरहेछ, हेर्नु होला त्यहाँ नपत्याए है। अब त्यहाँ 81मा पनि 10 को आयो, 79 पार्ट सेलमा पनि आयो, 80मा पनि 10 को, 79मा पनि 10 को। यानि कि जहिले पनि एउटा यहाँबाट 10 नम्बरको क्वेसन आउँछ, 10मा 10 ल्याउने। हामीले 19 नम्बरको त पढिसक्यौँ, 10 यो पढ्यो भने 29 भएन र भने अरे हामी कसरी त्यो टेन्सन लिन्छौँ के पढ्ने कुरालाई। 5वटा राम्रो च्याप्टर पढ्यो भने पास भइन्छ, पास मात्रै हुनलाई त के नै ठुलो कुरा छ र। 19 नम्बर पढिसक्यौँ, यो भोलि नै तपाईँहरू 29 नम्बरसम्म ल्याउन सक्ने हुनुहुन्छ। प्र्याक्टिस चाहिँ चाहियो कि पढेको कुराहरू पर्फेक्ट भइराख्नु पर्यो है। अस्ति नै मैले यो कुराहरू धेरै दिन भनिसकेको छु। ओके, अब यसमा हामी ल अब हामी यो च्याप्टरबाट इक्जाममा 10 मार्क्सको आउँछ है। ल अब यो च्याप्टरबाट 10 मार्क्सको त आउँछ। यो च्याप्टरमा हामीले दुईवटा स्टेप पढ्नुपर्छ, हेर्नुहोस्, एउटा पेरियोडिक सिस्टम, एउटा पर्पेक्चुअल सिस्टम पढ्नुपर्ने हुन्छ। लिफो फिफो भनेर सुन्नुभयो होला प्लस टूमा पनि, पक्कै पनि 12मा सायद थियो होला, 12 क्लासको अकाउन्टमा होइन। र यो च्याप्टरबाट हामीले पहिले कुरा त के पढ्ने बुझ्नु पर्यो नि, के पढ्ने, दुईवटा स्टेप पढ्ने। हेर्नु यो च्याप्टरबाट हामीले पहिले के पढ्ने, दुईवटा स्टेप पढ्ने, दुईवटा स्टेप पढ्ने। ल यति कुरा बुझियो, के लेख्या होला यस्तो नर्मल कुरा भन्ने हुन्छ, तपाईँलाई सजिलो गराउँछ कि कुरालाई। दुईवटा स्टेप पढ्ने, दुईवटा स्टेपका दुईवटा क्वेसन बुझ्नुभयो भने 10मा 10 आउँछ, कन्फर्म हो। तर म एउटै क्वेसनमा सम्पूर्ण डिटेल्सहरू भनिहाल्छु नि, फेरि एउटा स्टेपको एउटा क्वेसन एउटा अर्को क्वेसन अर्को होला भन्ने यहाँ छैन के। पहिले कुरा त के पढ्ने, दुईवटा स्टेप पढ्ने। आजको क्लासमा हामी स्टेप 1 सुरु गर्छौँ है त। आजको क्लासमा हामी स्टेप 1 सुरु गर्छौँ, PRIODIC periodic method. यो दुई मेथडबाट सोलुसन गर्न सकिन्छ है एउटै क्वेसनलाई। म सजिलो मेथडबाट सिकाइदिन्छु, तपाईँहरूले कलेजमा अर्को मेथडबाट पढ्नुभयो होला भने पनि गलत सिकायो सरले नमान्नु होला। ल हामीले पहिले कुरा त च्याप्टर 5बाट 10 नम्बरको क्वेसन आउँछ रे। अब यो च्याप्टरबाट दुईवटा स्टेप पढ्नुपर्छ, दुईवटा मेथडको क्वेसन, एउटा पेरियोडिक मेथड, एउटा पर्पेक्चुअल मेथड हो पढ्नुपर्ने। अब आज हामीले स्टेप 1 सुरु गऱ्यौँ, आज हामीले स्टेप 1 सुरु गऱ्यौँ है। पर्पेक्चुअलबाट पनि अहिले क्वेसन इक्जाममा नआयो, आएको चाहिँ छैन होला, आउन चाहिँ सक्छ नि त, योचोटि फ्याट्ट राखिदियो भने। त्यही भएर ल ठिक छ, त्यो कुरा अहिले छोडौँ। आज हामी स्टेप 1 पढ्ने भने चाहिँ 2 को कुरै छोडौँ। Step 1 periodic PRIODIC periodic method पढ्ने। अब यो क्वेसन तपाईँहरूलाई म यति धेरै भन्नुको कारण एउटै क्वेसन गरेर सबै फिनिस गराउनलाई हो के, गराउन त म गराउँछु केही क्वेसनहरू, मतलब सबै बुझाउनलाई हो। अब हामीलाई के हुन्छ भने सुन्नु, यहाँबाट इक्जाममा क्वेसन आयो भने तपाईँलाई के सोध्छ त्यो बुझौँ, पहिले त्यो बुझ्नु पऱ्यो नि त। पेरियोडिक सिस्टमबाट इक्जाममा क्वेसन, एउटा क्वेसन स्टेप 1 पढिरहेछौँ रे हामी, स्टेप 1बाट क्वेसन आयो भने तपाईँहरूलाई के सोध्छ भन्दाखेरि हेर्नु, फिफो मेथड सोध्छ के। यो सबै फुल फर्ममै लेखौँ होला है। फिफो, यो डबल I जस्तो नदेखियोस्, डबल I जस्तो देखियो। फिफो मेथड सोध्छ कि एउटा, हेर्नु फिफो मेथडबाट हामीलाई सोध्ने भनेको कस्ट अफ गुड सोल्ड र क्लोजिङ इन्भेन्ट्री हो। त्यसै गरी फिफो मेथड पछि लिफो मेथडबाट पहिले सारौँ त, लिफो मेथडबाट cost of goods sold COGS सर्टकटमा लेखेको र क्लोजिङ इन्भेन्ट्री सोध्छ। त्यसै गरी WAC weighted average cost है, डब्लुएसी मेथडबाट पनि कस्ट अफ गुड सोल्ड र CLOSING closing INVENTOR inventory सोध्छ। त्यसै गरी तीनवटा कुरा भयो। चौथो कुरा इन्कम स्टेटमेन्ट सोध्छ, इन्कम स्टेटमेन्ट सोध्छ। त्यसै गरी पाँचौँ कुरा एक्स्ट्रा क्वेसन सोध्छ है, एक्स्ट्रा क्वेसन सोध्छ। ल, कुनै एउटा क्वेसन आयो भने त्यहाँभित्र यति कुरा सोध्छ क्या हामीलाई है। हामी स्टेप 1 पढिरहेछौँ, पेरियोडिक मेथडबाट एउटा क्वेसन इक्जाममा आउँछ अथवा पर्पेक्चुअलबाट पनि आउला, यहाँबाट नआएर म्याक्सिमम् यहीँबाट आउँछ कि क्वेसन। पेरियोडिक मेथडबाट जुन एउटा क्वेसन आउँछ नि, त्यो क्वेसनभित्र के के कुरा सोध्छ भने यहाँ हेर्नु, कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्नु फिफोबाट, लिफोबाट र डब्लुएसीबाट भनिदिन्छ। अब हेर्नु न, फिफोबाट पनि सिओजिएस र कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री नै छ, लिफो मेथडबाट पनि कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री नै छ, डब्लुएसी मेथडबाट पनि कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री नै छ। यानि कि कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्नु फिफो, लिफो र डब्लुएसीबाट भन्छ है, आउँछ। ल, कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्नु फिफो, लिफो र डब्लुएसीबाट भन्छ। First in first out, last in first out भन्ने यसको फुल फर्म है। अनि अर्को इन्कम स्टेटमेन्ट बनाउनु अथवा नेट प्रफिट अथवा ट्याक्स, यस्तो कुराहरू सोध्छ। अर्को कुन राम्रो, कुनले ट्याक्स बढी तिर्यो, कुनले कम तिर्यो, कुन फाइदाजनक छ, यस्तो कुराहरू सोध्छ। अब हरेक क्वेसनमा यो सबै कुरा सोध्ने भन्ने हुँदैन, बुझ्नुभयो? हरेक उसमा, हरेक क्वेसनमा सबै कुरा सोध्ने भन्ने हुँदैन। कुनै क्वेसनमा कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्नु फिफो र लिफोबाट, अनि यो कुरा सोध्दैला। मतलब 1 2 3 4 5वटा कुरामा कुनै क्वेसनमा 3वटा कुरा, कुनै क्वेसनमा 2वटा कुरा सोध्ला, तर त्यो 10 नम्बरको क्वेसनमा यो 5वटै कुरा चाहिँ सोध्दैन ल यति धेरै। जे भयो नि यो क्वेसन सिम्पल एभरेज चाहिँ हुँदैन सर। कुन सिम्पल भन्नुभएको? फिफो र लिफो मेथड है, पेरियोडिक र पर्पेक्चुअल मेथड हुन्छ। ल ल, पहिलो कुरा त यसरी सोध्छ अरे हामीलाई है। अब हामीले मैले यसको फर्मेट केही पनि लेखाएन, त्यहीँनिर बुझ्छौँ हामी। ल, फेरि एकचोटि भने मैले च्याप्टर 5बाट दुईवटा स्टेप पेरियोडिक र पर्पेक्चुअल पढ्नुपर्ने रहेछ। आज हामी स्टेप 1 सुरु गर्दैछौँ। Step 1 periodic method. Periodic मेथडबाट question आयो भने यो 5वटा कुरा मध्येमै रहेर कुनै क्वेसनहरू सोध्छ। यति कुरा बुझ्नु, अरू केही बुझेको छैन भने पनि। ल, अब यति कुरा भइसकेपछि तपाईँलाई म कुन क्वेसन गराउँछु भने एउटा जहिले पनि म यही क्वेसन गराइरहेको हुन्छु, यो सबै कभर भएको। हेर्नु त, कुनै एउटा क्वेसन गरौँ हामी जसमा यो सबै कभर छ, अनि बाँकी झिना मसिना क्वेसन त आफै गर्न नि सकिहालिन्छ। म गरौँला नसके पनि, तर मैले जुन सिस्टम अनुसार पढाउँछु त्यही अनुसार तपाईँहरूले पनि फलो गरेर राख्नु। युट्युबमा अलरेडी यो च्याप्टरको भिडियो छ होला पनि है, त्यहाँ मैले एउटा पार्ट 1 भनेर मात्रै राखेको छु। ल, अब यो एउटा याम्मी नुडल्स कम्पनी भन्नेवाला क्वेसन थियो। यहाँनिर 15 नम्बरमा छ है। यो तपाईँहरूको पुरानो ओल्ड is gold छ भने हरेक नम्बरको क्वेसन पढ्नु होला। याम्मी नुडल्स कम्पनी भनेको जुन क्वेसन छ त्यही क्वेसन, पेज नम्बर 82 सालको ओल्ड is gold 163। ल यहाँ हेर्नु, पहिलो कुरा त हामीले के बुझौँ भने यो अरू छोडौँ, यो यस्ता बकमफुसे कुराहरू त के नै गाह्रो छ र यो। हेर्नु, यो क्वेसन गऱ्यो भने सबै क्वेसनलाई भ्याउँछ क्या, त्यही भएर म यो क्वेसन गरेर आएको। इक्जाममा सोधेको होइन, यो प्र्याक्टिसको लागि राखेको ओल्ड is गोल्डमा। यहाँ के सोध्यो हेर्नु त, पहिले सोधेको कुरा हेरौँ है। Cost of goods sold and ending inventory under each of the following three methods, FIFO, LIFO र डब्लुएसी। फिफोबाट पनि लिफोबाट पनि ए नम्बर भनेको यो तिनवटा कुरा सोधेको ए नम्बरमा। कस्ट अफ गुड्स सोल्ड र closing inventory, cost of goods sold र closing inventory, cost of goods sold र क्लोजिङ इन्भेन्ट्री, यानि कि कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री फिफो, लिफो र डब्लुएसीबाट भनेर ए नम्बर भनेको यो तिनवटा क्वेसन हो, ठिक छ। अब gross margin and net income सोधेको छ। ग्रस मार्जिन र नेट इन्कम भनेको कहिले पनि इन्कम स्टेटमेन्टबाट आउँछ कि आउँदैन? बी नम्बर भनेको इन्कम स्टेटमेन्ट सोधेको हो। अनि यसको which costing method under which costing यो के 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 सोधेको छ नि, यो सी र डी भनेको यो हो के। भनेपछि यो क्वेसन एकदम यस्तो इम्पोर्टेन्ट छ नि, यो एउटा क्वेसन गऱ्यो भने स्टेप 1 सकियो भनेर बुझ्दा पनि हुन्छ के। ए नम्बरमा यो कुराहरू सोध्यो, बी नम्बरमा यो र सी नम्बरमा यो सोध्यो। पहिलो कुरा त हामी यो कुरा बुझौँ है। र अब बिस्तारै कन्सेप्ट पनि बुझ्दै जान्छौँ। सरले कन्सेप्ट सिकाएन, सिधै के के गरायो गरायो भन्नु होला, तर हिसाब बुझ्नु अहिले यो समयमा आएर बुझ्नु र इक्जाममा मार्क्स ल्याउनु ठुलो कुरा लाग्छ मलाई चाहिँ है। हरेक कुराको कन्सेप्ट वाइज मात्रै, कन्सेप्ट पनि म सिकाउँछु, नसिकाउने भन्ने हुँदैन। अब अगाडि क्लास पढिसक्नुभयो, सबै कुराहरू बुझिसक्नुभयो होला। ल यो 15 नम्बरमा छ, तपाईँहरूको ओल्ड is गोल्डमा कति नम्बरमा छ हेर्नु होला। अब यसको ए नम्बरमा के सोध्यो, यसको सोलुसन गर्दाखेरि है, यसको ए नम्बरमा हामीलाई सोधेको के हो त? ए नम्बरको तीनवटा कुरा सोधेको छ। हेर्नु, यहाँ हेर्नु, ए नम्बरमा I number, II number र आइआइआई सोधेको छ। आई नम्बरमा फिफोबाट दुइटै कुरा निकाल्ने, आइआई नम्बरमा लिफोबाट दुइटै कुरा निकाल्ने, आइआइआई नम्बरमा डब्लुएसीबाट दुइटै कुरा निकाल्ने के, बुझ्नुभयो? अब इक्जाममा यति धेरै आउँदैन ल, 10 नम्बरको लागि त धेरै टाइम लाग्छ यसको लागि, त्यही भएर यो सबै क्वेसन छ। भने ए को आई गरौँ, आइआई गरौँ अनि आइआइआई गरौँला। आईमा त ए को हामीलाई सुन्नु तीनवटा मेथड छ नि, आई नम्बरमा फिफो, आइआईमा लिफो, आइआइआईमा डब्लुएसी छ। यो तिनवटैबाट निकाल्नुपर्ने दुईवटा दुईवटा कुरा हो के। भने आई नम्बरमा के छ त? फिफो मेथड छ। अब ए को हामी आई गर्छौँ, फिफो मेथड है, ए को आई गर्छौँ हामी। अब हामी ए को आईमा ए को आईबाट पनि दुइटै कुरा निकाल्नु पर्ने, आइआईबाट पनि। ए को आई भनेको यो हो के, आइआई भनेको यो हो, आइआई भनेको यो हो कि सोधेको अहिले। फिफोबाट पनि दुइटै, लिफोबाट पनि दुइटै, डब्लुएसीबाट पनि दुइटै गर्नु पर्यो। प्रोफेसरले भनेको छैन भने कुन मेथड, त्यो म बुझाउँछु ल। अपडेट भन्छ ल, नत्र अपडेट भन्छ। तपाईँहरू पहिले पेरियोडिकको सिक्नु, अनि पर्पेक्चुअल बुझ्ने बेला त्यसको मिनिङ पनि बुझाउँछु म, कसरी चिन्ने त्यो पनि भन्छु। अब यो क्वेसन हामीले हेर्नु है, हामीलाई यहाँ चाहिँ के भनेको छ भने माथि हेरौँ, भनेको छ cost of goods sold indemnity under following method. अलिकति रुगाखोकुली सताएको छ मलाई। अब यहाँ हामीलाई पेरियोडिक भनेर भनेको छैन होइन। यहाँ हेर्नु, जस्तै पर्पेक्चुअलको लागि पर्पेक्चुअल भनिदिन्छ के, अथवा अपडेट भन्छ। एभ्री ट्रान्जेक्सन अपडेट भइरहेको छ भने त्यो पर्पेक्चुअल हो। जस्तै कुनै एउटा गोदाम छ, सुन्नु, कुनै एउटा गोदाम छ भने यसको मिनिङ के हो भने पेरियोडिक र पर्पेक्चुअलको एउटा साइडनिर गोदाम छ, हाम्रो पसल छ, सुन्नु त, गोदाम छ, सुन्नु है, हाम्रो पसल छ है। अब हामीले गोदामबाट झिकेर सामान पसलमा त डेली रूपमा ल्याउँछौँ नि त, सकियो भने जा गोदाममा जा त केटा सामान ल्याएर आ त भन्छौँ नि पसलेले यस्तो कुराहरू होइन त। यसरी हामीले गोदामबाट पसलमा सामान रेगुलर रूपमा आइराख्ने हुन्छ हो। अब पेरियोडिक सिस्टममा के हुन्छ भन्दाखेरि कुनै एउटा निश्चित अवधिमा, जस्तै हरेक महिना महिनामा हो कि हरेक 15-15 दिनमा हो कि गोदाममा कति सामान सकियो, पसलमा कति आयो, के कस्तो हिसाब किताब भयो, त्यसरी अपडेट राख्छ। पर्पेक्चुअल सिस्टमले के गर्छ भने गोदामबाट जस्तै आज दिउँसो 1 बजे एक पेटी चाउचाउको गोदामबाट पसलमा आयो भने त्यहीँनिर रेकर्ड राख्ने के। अनि पछि फेरि दिउँसो 3 बजे है 2 जोड कपडा गोदामबाट ल्यायो भने त्यहीँनिर रेकर्ड राख्ने के। यानि कि पर्फेक्ट एभ्री ट्रान्जेक्सनमा रेकर्ड राखिरहेको छ भने त्यो भनेको पर्पेक्चुअल मेथड हो, नत्र भने के हो त पेरियोडिक मेथड हो भनेर बुझ्नु पर्यो है। अब हामी है त, अब यहाँ केही पनि भनेको छैन है, केही पनि भने यो पेरियोडिक अन्तर्गतकै दिएको हो, इक्जाममा तोक्छ 100%, त्यसको लागि चिन्ता नलिनु। अथवा अपडेट भनिदिएला, एभ्री ट्रान्जेक्सन अपडेट भइरहेको छ भन्यो भने त्यो के मान्नु पऱ्यो हामीले, पर्पेक्चुअल नै मान्नु पऱ्यो। अहिले हामी पेरियोडिक पढ्दैछौँ है। अब हामीलाई आई नम्बरमा फिफोबाट दुईवटा कुरा भनेको हो नि, फिफोबाट के के कुरा सोधेको रे, फिफोबाट के के कुरा सोधेको रे, दुईवटा कुरा सोधेको, एउटा कस्ट अफ गुड सोल्ड है, एउटा कस्ट अफ गुड सोल्ड, एउटा क्लोजिङ स्टक, क्लोजिङ इन्भेन्ट्री। ल यो हेर्नु त, फिफोबाट दुईवटा कुरा, लिफोबाट दुईवटा कुरा, डब्लुएसीबाट दुईवटा कुरा सोधेको, अनि इन्कम स्टेटमेन्ट सोधेको, अनि एक्स्ट्रा क्वेसन सोधेको होइन। अब यसको फर्मेट के हुन्छ भने पर्चेज डेट, युनिट, रेट र अमाउन्ट हुन्छ के। के हुन्छ रे? पर्चेज डेट, युनिट, रेट र अमाउन्ट हुन्छ के। यो तपाईँले फर्मेट बिना पनि सिक्नु भएको होला, PURCHASE, यो केही पनि छैन के, पेज मात्रै 3-4 वटा भरिन सक्ला, सजिलो छ है। Purchase date, unit, rate, amount. त्यसै गरी यहाँ पनि purchase date, unit, rate, amount. ल फिफोबाट हामीलाई के सोधेको, कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री हो नि, दुइटैको फर्मेट बनाउने। यसै गरी हामीले अर्को पेजमा लिफो पनि गर्नुपर्छ, त्यसै गरी डब्लुएसी पनि गर्नुपर्छ। ए नम्बरको भर्खर हामी आई गर्दैछौँ, यो क्वेसन पर्फेक्ट बुझ्नु भने सकियो कि स्टेप 1। अब फिफोबाट कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री भन्यो भने दुइटैको फर्मेट सँगै बनाउने। अब एउटा कुरा हामीले के ध्यान दिने भने फर्मेट बिना हुन्न हुन्छ, फर्मेट बिना पनि हुन्छ। तपाईँहरू त्यसरी पढेर पर्फेक्ट हुनुभएको छ भने यो मेथड नपढ्दा नि हुन्छ, मैले त्यो पनि भने है।
पर्फेक्ट भइसकेको छ, अरू फर्मेट बिना पढेर भने नपढ्दा नि भयो। अब मैले चाहिँ यहाँनिर सजिलो मेथड सिकाउने भयो हो, त्यही भएर यसरी नै गराउँछु। यसरी गर्दाखेरि बढी गरेको जस्तो लाग्छ, सजिलो चाहिँ यसरी हुन्छ मेरो विचारमा, मैले यसरी नै सिकाउँछु। ल अब तपाईँहरूले के गर्ने भने यहाँ कति कति युनिट बिक्री भएको छ त हेर्नु। Yami Noodles company record for the month of Magh reveal the following. माघ महिनाको कुराहरू यहाँ रिभिल गरिएको छ, देखाइएको छ, सो गरिएको छ भन्यो होइन। सेल गरिएको कहाँनिर छ हेर्नु त, एउटा माघ 7मा छ, एउटा माघ 23मा छ, एउटा माघ 28मा छ। यानि कि कति युनिट सेल गरिएको छ हेर्नु त, माघ 7मा 225 छ, जोड्ने सेल्स युनिट कति छ 225 छ एउटा, अर्को कति छ 285 छ, अर्को कति छ 82 छ। सेल्स सेल्स सेल्सलाई जोड्यौँ भने कति आयो 592 आयो नि। यो यसरी हामीले 592 भनेर यो याद गरिराख्ने अथवा कपीको कुनामा लेख्ने। 592 भनेको सेल्स युनिट हो नि, बुझ्नुभयो। सेल्स सेल्स सेल्समा टिक लाउने, कहिलेकाहीँ ड्यामेज भनेर पनि आउँछ, मुसाले खायो भनेर पनि आउँछ, चोर्यो भनेर पनि आउँछ, त्यो पनि बिक्री जस्तै त हो नि है। त्यो प्याटर्नको क्वेसन हामी गरौँला। ल यहाँ हेर्नु, सेल्स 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 भनेको छ नि, कति कति सेल्स छ, एउटा 225, एउटा 285, एउटा 82, तिनवटै सेल्सलाई जोड्यौँ भने यो टोटल सेल्स आयो। कसैलाई यसमा प्रब्लम छ? छैन होला। अब हामीले के बुझ्नु पर्यो भने फिफो भनेको याप भनेको फर्स्ट हो कि होइन, फर्स्टबाट जानु भनेको हो। यदि याल लिफो भएको भए लास्टबाट हुन्थ्यो। फिफो भनेको फिफोमा याप छ कि छैन, याप फर्स्ट, नामै फर्स्ट इन फर्स्ट आउट, फर्स्टबाट जानु भनेको हो। अब फर्स्टबाट जानु भनेपछि त हेर्नु हामीले यहाँ हेर्नु, माघ माथिबाट आउनु पर्यो तल, यानि कि माघ 1 सुरुमा, माघ 4 त्यसमा माथिदेखि क्रमबद्ध रूपमा तल आउनु पर्यो नि। अब सुरुमा माघ 1मा 150 युनिट 27को दरले छ। माघ 1मा हेर्नु, सुरुमा माघ 1 लेख्ने, 150 युनिट छ 27को दरले भने कति हुन्छ 100, त्यो म यो किन लेखेको अहिले एकछिनमा बुझ्नुहुन्छ है। 150 27को दरले छ। ल यदि गऱ्यो भने कति हुन्छ 4050 हुन्छ। फेरि मेरो ह्यान्डराइटिङ खत्रै छ, नबुझिने खालको है। अब माघ 1 पछि माघ 4मा सार्ने के क्वेसन सार्ने, 188 25को दरले 4700। अब माघ 4 पछि माघ 7 सेल्सलाई नसार्ने, बाँकी सबै सुरुदेखि सार्ने के, सेल्सलाई नसार्ने, बाँकी सबैलाई सुरुदेखि सार्ने, तर 592 युनिटसम्म मात्र यहाँ सार्ने, बाँकी यहाँ सार्ने। यही हो यसको सोल्युसन। अब अहिले त भर्खरै युनिट सरी रेटमा हात लगाएँ मैले, 150 र 188 592 त पुगेको छैन होला भने माघ 1 सार्यौँ, माघ 4 सार्यौँ, अब फेरि माघ 13 सार्ने, सेल्स त नसार्ने, माघ 13 सार्ने, माघ 13मा 165 26को दरले, 165 26को दरले 4290। बुझिराख्नु भएको छ नि है। अब हेर्नु, अब युनिट जोडेर कति हुन्छ, योभन्दा बढी क्रस जानु भएन कि, एकछिन चेक गर्ने, यसो अनुमान हामीले बुझ्न सक्यौँ भने 150 प्लस 188 प्लस 165 गरेर 503 भइसक्यो, 503 भइसक्यो, तर 592 मात्रै राख्नुपर्छ। अब यहाँनिर कति छ लिमिट, 592 मात्रै राख्नुपर्छ रे, 503 भइसक्यो रे, 89 मात्रै बाँकी छ, 89 मात्रै बाँकी छ। अब 89 फेरि अझ तलबाट लिनु पर्यो। माघ 13 पछि माघ 19 को पालो, माघ 13 पछि माघ 19 को पालो, माघ 19मा कति छ? हो, माघ 19मा त 113 छ। अब 113 राख्यो भने त योभन्दा बढी हुन जान्छ नि त। तर हामीले अब सुन्नु, माघ 13मा त 113 छ नि त, सरी माघ 19मा त 113 छ नि त, 89 मात्रै राख्ने के, रेट फेरि त्यही हेर्ने, 26, 89 इन्टु 26 2314। अब एउटा कुरा सुन्नु, माघ 19मा मानौ 80 थियो भने के गर्थ्यौँ, माघ 19मा 80 लेख्थ्यौँ, फेरि 9 युनिट बाँकी हुन्थ्यो, अर्को डेटबाट 9 लिन्थ्यौँ, यसरी बुझ्ने। अब यहाँनिर चाहिएको 89, माघ 19मा 113 छ भने 89 नै लेख्ने, रेट फेरि त्यही हेर्ने। ए अब यति कुरा बुझ्नु, यो जोडेर 592 नै हुनु पऱ्यो क्या, जुन सेल्स युनिट हो नि त्यो सेल्स युनिट जोडेर जति आउँछ मतलब त्यति नै हुनु पऱ्यो यो। अब यो जोड्नु त कति हुन्छ, 4050 4700 4290 2314 15354।
अब एउटा कुरा बचेको चाहिँ यहाँ लेख्ने, सेल्सलाई छोड्ने, फर्स्टबाट हेर्दै जाने, किनभने फिफो हो। यहाँ सेल्स युनिट जति छ त्यतिसम्म लेख्ने, सेल्सलाई छोड्ने। माघ 1 आयो, माघ 4 आयो, माघ 13 आयो, माघ 19 आयो, अझै बचेको 26 र 28 छ नि, बचेकोलाई यहाँ लेख्ने जम्मै। तर बचेको 26 र 28 नभएर माघ 19 माथि पनि आयो, माघ 19मा पनि बचेको छ। हेर्नु साथीहरू, माघ 19मा पनि बचेको छ। किन बच्यो भने माघ 19मा 113मा 89 यहाँनिर गयो भने हैन, 113बाट 89 मात्रै माथि गयो भने त त्यहाँ फेरि 24 युनिट त बचेको छ नि त, बचेकोलाई त तल राख्ने हो। हेर्नु माघ 19 माथि पनि तल पनि 89 यहाँनिर 24, यहाँनिर किन त्यति मात्रै आयो, लिमिट क्रस भइरहेको थियो त्यही भएर। अब रेट फेरि त्यही हेर्ने, 113को 26को दरले छ, 24 इन्टु 26 गर्ने 624 भयो। यसै गरी माघ 19 पछि माघ 19 दुईचोटि किन आएको भने माथि आधा आयो तल केही आयो। अब माघ 23 लिनु भएन किनभने सेल्स छ, माघ 26 लिनु पऱ्यो, 28 पनि नलिने, माघ 26 लिनु पऱ्यो, 28 त सेल्स छ नि त, मैले अघि भने क्या हो, सरी, माघ 26 लिनु पऱ्यो, 150 25को दरले, माघ 26 150 25को दरले 3750। अब यो जोडेर जति होस् 174 भयो। यो लिमिट सिमिट केही पनि हुँदैन, बच्यो यो लिमिट यहाँ हेर्ने, बचेकोलाई सबै तल राख्ने, केही प्रब्लमै छैन। यस्तो राम राम राम, म त ढल्छु होला यो देखेर। 624 प्लस 3750 गरेर 73 सरी 43 74 सकियो। अब तपाईँले सुन्नु, अब लिफोबाट छ भने के गर्छौँ, लिफोबाट छ भने तलबाट जान्छौँ के। सुरुमा माघ सेल्स नलेख्ने, माघ 26 को लेख्छौँ, त्यसपछि माघ 19 माघ 13 तलबाट जाँदै गर्छौँ। यहाँ चाहिँ 592सम्म मात्रै लेख्छौँ, बचेकोलाई यहाँ लेख्छौँ। फिफो भने माथिदेखि तलसम्म आउनु पर्यो, लिफो भने तलदेखि माथि जानु पर्यो। हेर्नु त, हो लास्ट इन फर्स्ट आउट, लास्टबाट सुरु गर्ने फर्स्टमा इन्ड गर्ने। फिफो भने फर्स्ट इन फर्स्ट आउट, मतलब एफआइएफओ फर्स्ट। हेर्नु फर्स्टबाट सुरु गर्ने। सर क्वेसनको पिक ग्रुपमा सेन्ड गरिदिनु ल, म ओके ओके ल म यसको पठाइदिनु। सुन्नु त तपाईँहरूले बुझ्नुभयो, क्वेसन सकेको छैन, क्वेसनको 10% मात्रै सकिएको छ कि, बुझ्नु ठुलो कुरा हो। फिफोबाट यो हो, लिफोबाट अर्को हुन्छ फेरि। तपाईँहरूले यो कुरा बुझ्नुभयो भन्नु त, च्याट गरिदिनुहोस् त एकछिन। सुरुदेखि भन्ने फेरि 20 मिनट लाग्छ नि हजुर। नबुझेको ठाउँमा फ्याट्ट लाएर सोध्ने ल, केही पनि नमान्ने, कसैले के भन्ला र नमान्ने, सोधिहाल्ने। ओके, कस्तो भने सुरुको डेटदेखि माघ 1 देखि गएर माघ 26मा क्लोज गऱ्यौँ। सेल्सलाई छोड्ने, सुरुदेखि अन्तिमसम्म जाने, तर यहाँनिर चाहिँ सेल्सको युनिट जति हो त्यति बराबर मात्रै राख्ने है। क्लोजिङ इन्भेन्ट्रीको भनिदिनु, बचेकोलाई लेख्ने। हेर्नु न माघ 19सम्म हामी गयौँ नि कन्टिन्यू, माघ 19मा हाम्रो 113 थियो नि, 113मा 89 यहाँ भने 124 त बचेको छ नि त, यो लेख्यौँ, बचेकोलाई तल लेख्ने के। अनि माघ 26 त पुरै बचेको छ। क्लोजिङ इन्भेन्ट्रीको यहाँ हेर्नु न, माघ हामी कता पुगेको छौँ, माघ 19 पुगेको छौँ है। माघ सबैले कमेन्ट गर्नुभएको छ, धन्यवाद। माघ 19मा हामीले 113 युनिट लेखेको, 13 युनिटमा माघ 19 त 19सम्म माघसम्म हामीले माघ 19सम्म माथि लेखिसक्यौँ भने अब यो सेल्स आउँदैन, माघ 26 मात्रै त बचेकोलाई तल राख्ने। तर माघ 19 पनि यहाँ किन आयो भने माघ 19मा पनि 113 युनिट थियो भने यहाँ त 89 मात्रै गएको छ नि त। हेर्नु न माघ 1 को पुरै 150 गएको छ, पुरै 128 यो पुरै गएको छ है, यो त 89 मात्रै गएको छ नि त, त्यही भएर माघ 19 को 24 फेरि तल आयो। अब यस्तै तरिकाले तपाईँले के गर्ने भने लिफो मेथडबाट के गर्ने, तलबाट जाने, सेल्सलाई छोड्ने, अन्तिम डेटबाट सुरुमा माघ 26 लेख्ने, 28 नलेख्ने, फेरि सेल्सलाई त लेख्नै मिलेन, माघ 26 लेख्ने, त्यसपछि माघ 19 लेख्ने, माघ 13 लेख्ने, यहाँ 592सम्म मात्रै लिमिट पुगाउने, अनि उब्रेको चाहिँ तल के के उब्रियो तल लेख्ने, फेरि अन्तिमबाट जाने के। ल अनि लिफो पछि डब्लुएसी सबै म गरिदिन्छु गर्न चाहिँ, तपाईँले लिफो आफै पनि गर्न सक्नुहुन्छ के है। फिफो यसरी माथिबाट गयौँ भने, फर्स्टबाट गयौँ भने, लिफो छ भने लास्टबाट जाने है। म अझै भन्दैछु, यो एउटा यस्तो क्वेसन हो, यो क्वेसन पुरै जान्यो भने पछि त तपाईँलाई कति सजिलो लाग्छ, कति सजिलो लाग्छ। क्वेसन त म अझै गर्छु, दुई चारवटा क्वेसन गरौँला। पर्पेक्चुअलको फेरि एउटा मात्रै जान्नुपर्छ, एउटा पेरियोडिकको एउटा पर्पेक्चुअल जान्नु भने 10 नम्बर 10 पनि आयो, यति सजिलो छ यो। ल अब यसपछि हामी कन्टिन्यू भोलिको क्लासमा गरौँला।
कन्टिन्यू गर्छौँ, नछुटाउनु होला।